या एउटा अधिवक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोक्काएको थियो, त्यो ठोक्काउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ त्यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ। र अर्को म के निवेदन गरौँ भने कि यसमा अदालत पनि गम्भीर हुनुपर्दछ। सर्वोच्च अदालतले यसलाई कसरी लिएको छ, सम्बन्धित अदालतले कसरी लिएको छ? किनभने अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु। र तपाईँ हामी दुइटै पेसाकर्मी हौँ, हामी एउटा एउटा पेसामा छौँ। आज कानुन व्यवसाय असुरक्षित भयो, भोलि पत्रकार असुरक्षित भयो भने समग्रतामा भन्ने हो भने लोकतन्त्र असुरक्षित हुन पुग्दछ। जब कानुन व्यवसायी अदालतमा कुटिन्छ, पत्रकार रिपोर्टिङ गर्दा गर्दै कुटिन्छ, यस्तो अवस्था भनेको लोकतन्त्रमा लाग्न खोजेको ग्रहण हो भन्ने रूपमा हामी बुझ्दछौँ। तपाईँले रिपोर्टिङ एकदम खतरायुक्त अवस्थामा गर्नुपर्छ। हामीले जस्तोसुकै व्यक्तिको भए पनि यो पक्ष पोषण गर्ने अर्थात् त्यसको बहस पैरवी गर्नुपर्छ। यसमा यो या त्यो न्याय दिने काम अदालतको हो, हाम्रो काम भनेको पक्षको तर्फबाट उपस्थित भएर बहस पैरवी गर्ने हो। यो कुराको लागि यदि कसैले छेकबार गर्छ भने त्यो लोकतन्त्रमाथिको छेकबार हो भन्ने रूपमा हामी लिन्छौँ। त्यसैले आज म आह्वान गर्छु, आग्रह गर्छु सबै मलाई जसले सुनिराख्नु भएको छ नेपाल बार एसोसिएसनको तर्फबाट आज मेरो आवाज भनेको, हाम्रो आवाज भनेको 22,000 कानुन व्यवसायीको आवाज हो, जसले लोकतन्त्र बचाउने कसम प्रारम्भमै आफ्नो शपथको दिनमा खाएको हुन्छ। म त्यसका लागि सबैलाई ऐक्यबद्ध हुनको लागि आह्वान गर्छु र अरू सम्पूर्ण पापडसँग सम्बन्धित, अरू पेसासँग सम्बन्धित पेसाकर्मीहरू पनि सबैजनालाई आह्वान गर्छु र समग्रतामा भन्दाखेरि आदरणीय नेपाली जनतालाई पनि तपाईँहरू मार्फत आह्वान गर्छु, यस्ता किसिमका घटनाहरूलाई निस्तेज गरौँ। कुनै पनि व्यक्ति पेसामा स्वतन्त्र छ, डाक्टरले उपचार गर्न जाँदा पिटाइ खानुपर्ने, वकिलले आफ्नो कर्तव्य गर्दाखेरि पिटाइ खानुपर्ने, पत्रकारले रिपोर्टिङ गर्दा पिटाइ खानुपर्ने हो भने समग्रतामा भन्दाखेरि यो लोकतन्त्रमाथिको आक्रमण भन्ने रूपमा लिनुपर्छ। अब धेरै कुरा नगरौँ, हामी धेरै बेरदेखि यहाँ सभामा छौँ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो ऐक्यबद्धताका लागि र सर्वोच्च अदालत बार एसोसिएसनलाई आज यो हाम्रो जुन विरोध कार्यक्रम छ यसलाई सञ्चालन गर्नु भएकोमा आदरणीय अध्यक्षज्यू र सम्पूर्ण सचिवज्यू र पदाधिकारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज सर्वोच्च अदालतले यो कार्यक्रम गरेको छ। आवश्यक पर्दाखेरि हामी छलफल गरिराखेका छौँ, आवश्यकता पर्दाखेरि यो कार्यक्रम देशभरि सञ्चालित हुन्छ। स्वस्फूर्त रूपमा बार एसोसिएसनहरूले यसलाई विरोधका रूपमा सञ्चालन गरिराखेका छन्। आवश्यक पर्दाखेरि नेपाल बार एसोसिएसनले यसलाई आह्वान गर्नेछ र देशभरि लैजानेछ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। अन्तमा त्यो अनुसन्धानको दायरालाई अलि फराकिलो बनाउनुहोस्। जसरी तपाईँले एउटा निर्दोष मानिसलाई कहिलेकाहीँ मुद्दा लगाइदिनुहुन्छ, आज दोषीलाई मुद्दा लगाउनुहोस्। दोषी व्यक्ति धेरै छन्, त्यो धेरै व्यक्तिहरू जसले एउटा वरिष्ठ अधिवक्तामाथि घचाड्दै लिएर गएर एउटा साङ्घातिक आक्रमण गरेको छ, त्यो आक्रमणका लागि सरकारलाई अनुसन्धानको दायरा फराकिलो बनाएर दोषीलाई कारवाहीको चरणमा ल्याउनुहोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज तपाईँहरूलाई एउटा महत्त्वपूर्ण विषयमा जानकारी गराउने हेतुले केही अनुरोध गर्न गइराखेको छु। नेपालले पहिलो पटक नेपालमा नेपाल बार एसोसिएसनको आयोजनामा अनि त्यसको यो ल एसिया चाहिँ को होस्ट हुन्छ होइन? होस्ट ल एसिया, आयोजक ल एसिया, हामी चाहिँ को होस्ट, आतिथ्यता नेपाल बार एसोसिएसनले गर्ने गरी हामीले चाहिँ ल एसियाको यो पाँचौँ conference, fifth conference of Law Asia, जसमा ह्युमन राइट, इन्भाइरोमेन्ट राइट र इन्डिजिनियस राइट तीनवटा महत्त्वपूर्ण विषयमा हामीले यो वर्षको कन्फरेन्स चाहिँ पाँचौँ कन्फरेन्स नेपालमा गर्न गइरहेका छौँ।
आयोजक लएसिया, आतिथ्यता।
यो कन्फरेन्स पहिलोपटक नेपालमा आयोजना हुन लागेको हो, यो अन्तर्राष्ट्रिय कन्फरेन्स। यसभन्दा पूर्व 2023मा, सन् 2023मा यो कन्फरेन्स जापानमा कोकोहोका भन्ने सहरमा आयोजना हुन गएको थियो।
जापानमा फुकुओका।
यस वर्ष नेपालमा हुन गइराखेको छ। यसभन्दा पूर्व हामीले दोस्रो कन्फरेन्स नेपालमा गर्न आयोजना गर्न लागेका थियौँ। दोस्रो कन्फरेन्स मार्च 2020मा आयोजना गर्न लाग्यौँ। त्यसपछि त्यो कन्फरेन्स नेपालमा कोभिड, यो विश्वभरि कोभिड फैलियो। त्यसपछि फेरि त्यसलाई हामीले सारेर अप्रिलमा गर्न को लागि भनेर रिसेड्युलिङ गऱ्यौँ। अप्रिलमा पनि त्यो हुन सकेन, कोभिड कन्टिन्यू भइसकेपछि त्यसलाई हामीले अगस्तमा सार्यौँ। अगस्तमा पनि कोभिड कन्टिन्यू नै रहिराखेको कारणले गर्दाखेरि त्यो कन्फरेन्स सम्भव हुन सकेन, जसका कारणले गर्दाखेरि हामीले त्यसलाई फेरि रोक्यौँ, नेपालले रोक्यो। र अहिले आएर हामी चाहिँ त्यो दोस्रो कन्फरेन्स थियो भने अब पाँचौँ कन्फरेन्स फेरि नेपालमा गर्नको लागि यस वर्ष हामीले सेड्युल गरेका छौँ र यसलाई चाहिँ ल एसियाको एक्जिक्युटिभ कमिटीले सहर्ष स्वीकार गरेर यो कन्फरेन्स चाहिँ अहिले नेपालमा हुन गइराखेको बेहोरा जानकारी गराउन चाहन्छु। कन्फरेन्सको डेट चाहिँ फेब्रुअरीको 15, 16 र 17 हो, अर्थात् 15 फेब्रुअरी, 16 फेब्रुअरी र 17 फेब्रुअरीमा हो। त्यो नेपाली डेट अनुसार फागुनको 3, 4 र 5 गते पर्न जान्छ। फागुनको 3 गते अर्थात् फेब्रुअरी 15मा चाहिँ हाम्रो रिसेप्सन हुनेछ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार त्यो रिसेप्सन हुनेछ। त्यो अन्तर्राष्ट्रिय प्रचलन अनुसार हुने रिसेप्सनमा हामी आदरणीय पत्रकार साथीहरूलाई पनि निमन्त्रणा गर्नेछौँ। अनि 16th र 17thमा हाम्रो एकदम रिगरस रूपमा चाहिँ यसको चाहिँ उद्घाटन 16thमा हुनेछ। उद्घाटन सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हुनेछ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले बिहान 9 बजे त्यो कन्फरेन्सको उद्घाटन गर्नुहुनेछ र दिनभरि नै सेसनहरू चल्नेछन्, दिनभरि सेसनहरू चल्नेछन्। त्यसमा नेपालका सम्माननीय प्रधान न्यायाधीशज्यू त्यसको चाहिँ विशिष्ट अतिथिको रूपमा रहनुहुनेछ भने नेपालका कानुन मन्त्रीले पनि सो कन्फरेन्समा भाग लिनुहुनेछ। विश्वभरिबाट करिब 20 भन्दा बढी देशबाट त्यो कन्फरेन्समा हामी के आशा गरिरहेछौँ भने 150 भन्दा बढी सङ्ख्यामा, 150 जनाभन्दा बढी सङ्ख्यामा विदेशी डेलिगेटहरूको उपस्थिति रहने हामीले आशा गरेका छौँ। अहिलेसम्म झन्डै 90 जना डेलिगेटहरूको, अन्तर्राष्ट्रिय डेलिगेटहरूको रजिस्ट्रेसन भइसकेको छ भने नेपाली 50 जनाभन्दा बढी लयरहरूको रजिस्ट्रेसन भइसकेको छ, 80 जना नेपाली लयरहरूको रजिस्ट्रेसन भइसकेको छ। अब हाम्रो आशा अनुसार 300 जति नेपाली लयरहरूले यसमा भाग लिनुहुनेछ। युवा र सिनियर लयर गरेर 350 जति लयरले, नेपाली लयरहरूले भाग लिनुहुनेछ भने 150 भन्दा बढी चाहिँ 20 भन्दा बढी देशका लयरहरूले भाग लिनुहुनेछ। लयर मात्रै होइन, यसमा जजेसहरूले भाग लिनुहुनेछ। नेपालको सर्वोच्च अदालतका न्यायाधीशहरूले भाग लिनुहुनेछ, प्रधान न्यायाधीश लगायत। त्यसै गरी विदेशी जजेसहरूले पनि यसमा भाग लिनुहुनेछ। अन्य क्षेत्रका विशिष्ट कानुनसँग आबद्ध महानुभावहरूले पनि भाग लिनुहुनेछ। हामीले ल एसियाको कन्फरेन्स विश्वस्तरमा जुन हुने गर्दछ त्यसमा हामीले भाग लिएका छौँ। त्यसमा हामीले के देख्ने गऱ्यौँ भने यसमा केवल लयरहरूले मात्रै भाग लिनु हुनु रहेनछ, एकदम बढे चढेर जजेसहरूको पनि कन्फरेन्स रहेछ यो भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। लयरको परिभाषाभित्र वास्तवमा जजेसहरू पनि पर्छन् भन्ने कुरा हामीले अनुभूत गऱ्यौँ। यसपटक हाम्रो ल एसिया कन्फरेन्स त्यो चाहिँ मलेसियामा भएको थियो। मलेसियामा भएको ल एसिया, यस वर्ष भएको ल एसिया कन्फरेन्समा हामीले भाग लियौँ। त्यो भाग 2024मा त्यो भाग लिँदाखेरि हामीलाई भएको अनुभूति चाहिँ के छ भने झन्डै 100 जनाभन्दा बढी जजहरू विभिन्न देशबाट विभिन्न अदालतका जजहरू इन्क्लुडिङ सुप्रिम कोर्ट जजहरूले भाग लिनुभएको र नेपालबाट पनि हाम्रो देशका माननीय न्यायाधीश सम्माननीय प्रधान न्यायाधीशज्यूको सो मलेसियाको कन्फरेन्समा उपस्थिति थियो भने माननीय न्यायाधीशहरू सपना प्रधान मल्लको बेङ्गलोर कन्फरेन्समा उपस्थिति थियो। त्यस्तै विभिन्न माननीय न्यायाधीश टेकप्रसाद ढुङ्गानाको पनि उपस्थिति थियो। विभिन्न न्यायाधीशहरूको पनि त्यो कन्फरेन्समा सहभागिता हुने गरेको बेहोरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। बारका लिडरहरू नेपालबाट मलेसियामा जाँदाखेरि हामीले झन्डै 32 जना नेपाली लयरहरूले भाग लिएको एउटा अभूतपूर्व परिस्थिति देख्यौँ। जापानमा हाम्रा 25 जना साथीहरूले भाग लिनुभएको थियो भने मलेसियामा हाम्रा 32 जना साथीहरूले भाग लिनुभएको थियो। यसपटक हामी नेपालमै हुन लागेको कारणले गर्दाखेरि हामी के विश्वास राख्दछौँ भने कि हाम्रा 350 जनाभन्दा बढी साथीहरूले यहाँको कन्फरेन्समा भाग लिनुहुनेछ। तयारीको क्रममा हामी लगभग लगभग अब रजिस्ट्रेसनलाई बिस्तारै एकदम द्रुततर गतिमा अगाडि बढाइराखेका छौँ। नेपाली र विदेशी लयरहरूको, जजेसहरूको रजिस्ट्रेसन द्रुततर गतिले अगाडि बढेको छ। अन्य केही विषयहरू पनि महत्त्वपूर्ण विषयहरू छन्। म गत हप्ता सोलुखुम्बु थिएँ। सोलुखुम्बुको तपाईँलाई थाहा छ, पातले भन्ने ठाउँबाट सगरमाथा देखिन्छ। दिन खुलेको थियो, लकिली मेरो लागि चाहिँ लकिली त्यो दिनमा सगरमाथा खुल्यो। यो बिचको सगरमाथाको पिक्चर हो, म तपाईँ कति जुम गरेर देखाउन सक्छु। यो पिक्चर हो, तपाईँ आफै हेर्नु सगरमाथामा हिउँ कति छ, हिउँ कति छ पत्ताले भन्ने ठाउँबाट। अब हिउँ नै नभएको यो कालो ढिस्को जस्तो देखिन थाल्यो सगरमाथा। यो चिन्ताको विषय हो। हामी किन इन्भाइरोमेन्ट पनि यसमा जोडिरहेछौँ भने हामीले पहिला ह्युमन राइट मात्रै गर्ने भनेर सोच्यौँ। हाम्रो ल एसियासँग मलेसियामा भएको हाम्रो जुन मिटिङ थियो त्यसमा पहिला ह्युमन राइट मात्रै भन्यौँ, पछि होइन यो त कस्तो क्लाइमेट चेन्जले त नेपाललाई ठुलो नोक्सानी। एकपल्ट प्लेनबाट हेर्नुहोस् त, विराटनगर या झापाबाट एकपल्ट आउनुहोस् त, त्यो जुन रेन्जमा दिन खुलेको छ भने तपाईँ आफै आँखाले देख्न सक्नुहुन्छ। हाम्रा पहाड, हाम्रा हिमालहरू सबै काला भइसके, हिउँ नै छैन। यस्तो परिस्थिति हामीले बेहोर्नु परेको छ। त्यसैले गर्दाखेरि नेपालमा गर्दाखेरि इन्भाइरोमेन्ट पनि जोड्नुपर्छ भन्ने कुरा आयो। र यो हिउँ हिमाल भन्ने बित्तिकै यो इन्डिजिनियस राइटसँग स्वाभाविक रूपमा जोडिँदो रहेछ। त्यसैले गर्दाखेरि इन्डिजिनियस राइटको विषयमा पनि कुरा गर्नुपर्छ भन्ने ढङ्गले यो हाम्रो 14वटा विषयमा यिनै विभिन्न विषयहरू समेटिएर हामीले चाहिँ छलफल अगाडि बढाएको हो। तपाईँलाई थाहा छ, यसै हप्ता, अब आउने हप्ता नेपाल बार एसोसिएसनकै आयोजनामा एउटा युथ कन्फरेन्स हुन गइराखेको छ। राष्ट्रिय सभागृहमा 16 गते, माघको 16 गते युथ कन्फरेन्स हुन गइराखेको छ। युथ कन्फरेन्समा पनि हाम्रा सुप्रिम कोर्टका जजेसहरूले भाग लिनुहुनेछ। प्रधानमन्त्रीद्वारा सो कन्फरेन्सको उद्घाटन प्रधानमन्त्रीले गर्नुहुनेछ, कानुन मन्त्री पनि त्यसको विशिष्ट अतिथि रहनुहुनेछ। यसरी नेपाल बार एसोसिएसनले युथको एउटा रिपोर्ट पनि छ हामीसँग अहिले। त्यो युथहरू के चाहन्छन्, हामीले एउटा रिसर्च गऱ्यौँ। त्यो रिसर्चपछि अब त्यो युथ हाम्रो युथ कमिटीले त्यो रिसर्च गर्यो। गरिसकेपछि त्यसलाई पनि हामी जारी गर्नेछौँ। त्यो दिनमा के भयो त, नेपालका युथ लयरहरू के चाहन्छन्, कस्तो अवस्था छ, पेसाको अवस्था के छ, उनीहरूको आँखाबाट न्यायपालिका कस्तो छ, बार एसोसिएसन कस्तो छ र उनीहरूले चाहेको के हो, कसरी लैजाने त युथ लयरहरूलाई। हामीले भनेका थियौँ हामी आउने बेलामा हामी ओल्ड जेनेरेसन र यङ जेनेरेसनको ब्रिज हौँ भनेर। वास्तवमा त्यो ब्रिजको काम भइराखेको छ भन्ने लाग्छ। यो कमिटीले 26औँ कार्य समितिले वास्तवमा एउटा ब्रिजिङ गरिराखेको छ। युथलाई चाहिँ एउटा युथ एजेन्डा, युथ नीति तयार गर्नको लागि कानुन, युवा कानुन व्यवसाय नीति तयार गर्ने काम पनि गर्नेछ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र फागुनको पहिलो हप्तामै हुन गइराखेको यो कन्फरेन्सले त हामीलाई अन्तर्राष्ट्रिय रूपमा जुन हाम्रो साख अहिले वृद्धि हुँदै गएको छ, हामी आइसकेपछि वास्तवमा सबै आइबिए कन्फरेन्सहरूमा हामीले भाग लियौँ, सबै ल एसिया कन्फरेन्सहरूमा भाग लियौँ, आफ्नो कुरा राखेका छौँ, एक्टिभ पार्टिसिपेन्ट भएर राखेका छौँ, नेपाललाई पस्केका छौँ हामीले। वास्तवमा नेपाल के हो, नेपाल वास्तवमा यस बाहिरबाट हेर्दाखेरि हामी यहाँ आफ्नै भित्र लडाइँ लडिरहेछौँ, न्यायपालिकासँगको विसङ्गति छ भनेर हामी लडिरहेछौँ। तर विदेशमा जाने बित्तिकै हाम्रा सबै राम्रा पक्षहरू हामीले उजागर गरेका छौँ। विदेशमा हामीले हाम्रो नराम्रो पक्ष उजागर गर्दैनौँ, नराम्रो पक्ष यहीँ लड्ने हो, तर राम्रा पक्षको लागि हाम्रो नेपालको साख, न्यायपालिका एउटा ब्युटी छ न्यायपालिकामा भन्ने कुरा वास्तवमा फैलिएको छ वर्ल्ड वाइड रूपमा अहिले। हुन पनि हामी डेमोक्रेसीमा छौँ, सबै कुरा सुनिराखेको छ, केही नराम्रा कुरा भएका छन् भने हामीले लड्ने हो, हामी लडिरहेछौँ नि त, तपाईँले देख्नु भएको छ होइन? नेपाल बार एसोसिएसनको अध्यक्षले नेपाल बार एसोसिएसनको अध्यक्षको रूपमा मुद्दा समेत भोगेर हामी लडिरहेछौँ। तर विदेशमा हामीले यो कुरा गर्ने होइन। विदेशमा चाहिँ हामी के हो त भन्दाखेरि हाम्रा कुराहरू हामीले चाहिँ नेपालको न्यायपालिकाको राम्रो पक्ष पस्केका छौँ, यसले हाम्रो मुलुककै इज्जत बढाउने हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यहाँ सोल्टी होटलमा हुँदैछ यो कार्यक्रम चाहिँ सोल्टी होटलमा हुँदैछ। किन सोल्टी होटलमा राखियो भने त्यो अन्तर्राष्ट्रिय स्तरको हल वास्तवमा सम्भव रहेनछ, अन्त गाह्रो छ, सोल्टीमै राख्नुपर्ने हाम्रो बाध्यता छ। फेरि विदेशी पाहुनाहरू उहाँहरू आफ्नै पैसाले आउने हो, आफ्नै पैसा खर्च गरेर जाने हो, हामीले केवल उहाँहरूलाई खाना खुवाउँछौँ। त्यसैले हामी एकपटक पुनः यहाँहरूलाई आह्वान गर्नेछौँ 15 गतेको रिसेप्सनमा। 16 गते त यहाँ रिपोर्टिङ गर्न आउनुहुन्छ नै, 15 गतेको रिसेप्सनको लागि म महासचिवज्यूलाई अनुरोध गर्छु सबै पत्रकार साथीहरूलाई हाम्रो 13-14 गतेतिर हामी निमन्त्रणा गर्नेछौँ। इमेल आउनेछ यहाँहरूलाई, हेरिदिनु होला। काहीँ कतै छुट्न गयो, कोही छुट्नुभयो भने फेरि एक आपसमा साथीहरू कोअर्डिनेसन गरिदिनु होला, मलाई त बोलाएन छ नभनिदिनु होला। किनभने त्यो हाम्रो त्यो कन्फरेन्स भनेको चाहिँ हामीलाई विदेशी सामु नेपालको लिगल सिस्टम, नेपालको जुडिसियल सिस्टम, नेपालको संविधान र हाम्रो रुल अफ लको अवस्था सबैलाई चित्रण गर्ने एउटा राम्रो अवसरको रूपमा पनि हामीले लिएका छौँ। हाम्रा अभियानहरूलाई देखाउने रूपमा लिएका छौँ। तपाईँहरूको उपस्थिति जरुरी छ। तपाईँहरूले विदेशीहरूसँग मजाले कुरा गर्नुहोला, किन तिमी आयो नेपाल, के नेपाललाई देख्यौ, नेपाल बारले के गर्नको लागि तिमीलाई बोलायो आदि जस्ता क्वेसनहरू गरेर नेपालको जुडिसियल सिस्टमको विषयमा उनीहरूको धारणा पनि लिइदिनु होला भन्ने कुराको पनि म विनम्रतापूर्वक अनुरोध गर्छु। सन्तोषी, हामीले 16 गते कार्यक्रम पत्रकार साथीहरूलाई बोलाउँछौँ होइन त? पत्र रेडी भएको छ। हाम्रो युथ कन्फरेन्समा पनि पत्रकार साथीहरूलाई हाम्रो युथ कमिटीको सदस्य सचिव सन्तोष तिवारीजी हुनुहुन्छ, उहाँले त्यो कुरा कोअर्डिनेट गर्नुहुन्छ।
कहिले गर्ने?
एउटा पत्रकार सम्मेलन फेरि हुन्छ 15 तारिकमा ल एसियाको बोर्ड मिटिङ नेपालमा हुनेछ, नेपालको सोल्टी होटलमै हुनेछ। त्यो 15 तारिकको बोर्ड मिटिङपछि हाम्रो रिसेप्सन हुनेछ।
भव्य हुँदो रहेछ।
रिसेप्सन बुझ्नुहुन्छ, अन्तर्राष्ट्रिय स्तरअनुसार रिसेप्सन भनेको अलि फरक हुँदो रहेछ, खाना चाहिँ हुँदैन, त्यो खालि हाइटी र अलिअलि
Welcome party.
Welcome drink जस्तो, welcome party जस्तो हुने रहेछ। त्यो हामीले पनि त्यस्तै मात्रै भएका छौँ, विदेशमा जाँदा हामीले पनि त्यही गर्छौँ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। हामीलाई धेरै ठुलो कोअपरेसनको यो चाहिँ हामीलाई चाहिँ हिन्ट्स छ, अर्थात् आश्वासन छ, हामी त्यसमा लागि परेका छौँ। अब हाम्रा राष्ट्रिय कार्यक्रमहरू लगभग लगभग टुङ्गिएका छन् यही युथ कन्फरेन्सपछि। अब हामी अन्तर्राष्ट्रिय कार्यक्रमलाई सफल बनाउनेछौँ। अरू बाँकी त नेपाल बार एसोसिएसनले के गर्यो के गरेन, अब यसपल्ट हाम्रो लयर्स एकाडेमीको इस्टाब्लिसमेन्टदेखि लिएर यहाँहरूलाई जानकारी छ, त्यो यहाँहरूले पुर्याइदिने हो, बाँकी इभ्यालुएसन यहाँहरूले गर्ने हो भन्ने कुराको अनुरोध गर्दै म तपाईँहरू समक्ष तपाईँहरूलाई धेरै धन्यवाद भनेर बिदा चाहन्छु। नेपाल बार एसोसिएसनको तर्फबाट धेरै धन्यवाद।
हामीलाई धेरै खुसी छ कि नेपाल बार एसोसिएसनले यो एउटा अन्तर्राष्ट्रिय सम्मेलनलाई आतिथ्यता गर्दैछ। नेपाल बार एसोसिएसन लएसाको संस्थापक सदस्य रहेको र 1966मा लएसाको उद्घाटन समारोहमा नेपाल बार एसोसिएसनको उल्लेखनीय उपस्थिति रहेको थियो।
कतिजना सदस्य छ अहिले?
र खास गरी हामीले लएसाबाट यो कन्फरेन्स नेपालमा ल्याउनुको महत्त्वपूर्ण कारण के हो भने कि नेपाल बार एसोसिएसनले कानुनको शासन, मानवाधिकार, त्यस पछाडि स्वतन्त्र न्यायपालिकामा खेलेको जुन युगान्तकारी भूमिका छ, यो भूमिकाको अन्तर्राष्ट्रिय स्तरमा ठुलो चर्चा छ र हाम्रो न्यायपालिकाले पनि स्वतन्त्र न्यायपालिका को एउटा चाहिँ जुन एउटा मान्यतालाई अगाडि सारेर विभिन्न फैसलाहरू मार्फत मानवाधिकार संरक्षणमा जुन एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसलाई पनि हामीले धेरै अनर गऱ्यौँ।
कतिजना सदस्य अहिलेसम्म?
र खास गरी नेपाली कानुन व्यवसायी र मानवाधिकार कर्मी, वातावरण कर्मीहरू र अन्य जो कानुनसँग सम्बन्ध राख्ने निकाय र सदस्यज्यूहरूलाई पनि यो अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्स हामीले काठमाडौँमा गर्न सक्यौँ भने यो कन्फरेन्सको बेनिफिट उहाँहरूलाई पनि ठुलो बेनिफिट हुनेछ र एउटा अन्तर्राष्ट्रिय लेभलमा नेपाली कानुन व्यवसायको कुन हिसाबको योगदान नेपाली कानुन व्यवसायले यी क्षेत्रहरूमा गरे भन्ने कुराको एउटा हामीलाई पनि उजागर गर्नुपर्ने र नेपाली कानुन व्यवसायीहरूलाई अन्तर्राष्ट्रिय कानुन व्यवसायहरू र Asia, Asia Pacific, America, South अफ्रिकादेखि आउने, बेलायतदेखि आउने कानुन व्यवसायीहरूसँगको एउटा नेटवर्किङ डेभलप गर्ने, युवा कानुन व्यवसायीहरूलाई ती अन्तर्राष्ट्रिय कानुन व्यवसायीहरूको सम्पर्क बनाउने र नेपाल बार एसोसिएसनको एउटा एक्टिभिटिजलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनलाई जुन कमिटमेन्टका साथ नेपाल बार एसोसिएसनले यो आतिथ्यता गर्ने जुन निर्णय गरेको छ, त्यसमा हामी धेरै खुसी छौँ र हामीले सकेसम्म यो एसिया, एसिया पेसिफिक र अन्य अमेरिका र बेलायतका कानुनी व्यवसायहरूलाई पनि यसमा आउनको लागि हाम्रो अध्यक्ष सिनियर एडभोकेट श्याम दिवान जो नेपाल ल एसियाको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि ठुलो इफोर्ट्स गर्नुभएको छ र हामी ल एसिया र बार एसोसिएसनलाई यो सम्मेलनलाई हामी एउटा ऐतिहासिक मोडमा लगेर कि मानवाधिकार, वातावरण र इन्डिजिनस राइट्स सम्बन्धीका केही महत्त्वपूर्ण आलेखहरू तयार होस् र यसले एउटा अन्तर्राष्ट्रियकरण होस् भन्ने हाम्रो उद्देश्यको साथ जुन कार्यक्रम हामीले आयोजना गर्दैछौँ। कार्यक्रमको करिब करिब हामी सफलतामा पुगेका छौँ। अब 3 हप्ताभन्दा अलिकति बढी दिन बाँकी छ। हाम्रो तयारी एकदमै उल्लेखनीय तयारी छ र हामीलाई धेरै खुसी छ कि नेपालका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले यो उद्घाटन समारोहको समुद्घाटन गर्नुहुनेछ भने सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत पनि यसमा विशिष्ट अतिथिको रूपमा आमन्त्रण हुनुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
Thank you, धन्यवाद सरोजी। अब अलिकति महासचिवको सुनिदिनु होला। हाम्रा महासचिव।
यसमा हामी जम्मा 14वटा सेसन हुनेछ, एउटा प्लेनरी हुनेछ, 15वटा हुनेछ। त्यो हिसाबबाट त्यसमध्येमा 3वटा मूल विषयमा यो अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलन हुँदैछ। यो मानवाधिकार, अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, मानवाधिकार, यो वातावरण अधिकार र इन्डिजिनियस आदिवासी अधिकारसँग सम्बन्धित कानुनहरू र अधिकारको दृष्टिकोणबाट चाहिँ यसमा छलफल हुनेछ। यसमध्येमा अहिलेको जुन डिजिटल युगमा भएको सन्दर्भमा मानवाधिकारका कुराहरू, प्राइभेसी र गोपनीयताका कुराहरू, हिजो अस्ति हामीले एउटा महत्त्वपूर्ण घटना बेहोर्न पर्ने अवस्था आयो। कानुन व्यवसायी र कानुन व्यवसायीको अधिकारका विषयवस्तुहरूमा पनि अन्तर्राष्ट्रिय कन्भेन्सनहरूको एक्सर्साइज भइराखेको छ। त्यसमा नेपालको तर्फबाट पनि कन्ट्रिब्युट हुने गरी हामीले यस छलफल राखेका छौँ। त्यसै गरी विभिन्न किसिमको चाहिँ माइग्रेसनका कुराहरू, शरणार्थीका कुराहरूमा पनि यस सम्मेलनले महत्त्वपूर्ण एजेन्डाको रूपमा लिएर आएको छ। भूमि अधिकारका कुराहरू, त्यसै गरी चाहिँ यो मानवाधिकार संरक्षणमा राष्ट्रिय मानवाधिकार आयोग लगायतका संस्थाहरूको चाहिँ भूमिका समेतका विषयवस्तुहरूमा चाहिँ यो सम्मेलनमा छलफल हुनेछ। यसमा महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरू समेतका अधिकारका विषयवस्तुहरूमा पनि हामी छलफल गर्नेछौँ। यी छलफलहरू प्यारलल समानान्तर हिसाबबाट दुईवटा हलमा सञ्चालन हुनेछ र यो दुई दिनभरि नै यो समानान्तर हिसाबबाट चाहिँ सञ्चालन हुने कार्यक्रममा हामी अघि अध्यक्षज्यूलाई म एउटा थप कुरा चाहिँ यही पत्रकार ज्यूहरूको चाहिँ माध्यमबाट पनि थप यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आफ्नो दर्ताको लागि पनि आह्वान गर्दछौँ। यसको लागि पनि मैले हजुरहरूको समयले मैले यति कुरा राखेँ।